तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
वर्ष दिनको चाड पर्व ओ हजारी, भदौकी गमरा फुलिरै फुलबाडी। दुत्याकी फुलकी माला ओ हजारी, दशैंकी जमरा फुलिरै फुलबाडी। दशैंकी जमरा फुलिरै फुलबाडी। सरतिर फर्की हेर्दा ओ हजारी, लह लह बाली फुलिरै फुलबाडी। लह लह धान फलेका ओ हजारी, खेत गडा आली फुलिरै फुलबाडी। खेत गडा आली फुलिरै फुलबाडी। जेठकी किरमणी झुल ओ हजारी, अषाढकी ढोल फुलिरै फुलबाडी। लेक कुइडो लोटी रला ओ हजारी, आम पाकना रोल फुलिरै फुलबाडी। आम पाकना रोल फुलिरै फुलबाडी। सुखीलाई फुलको माला ओ हजारी, जमरा दशैंलाई फुलिरै फुलबाडी। दुखीलाई तिरैको बाला ओ हजारी, छ दशा कसैलाई फुलिरै फुलबाडी। छ दशा कसैलाई फुलिरै फुलबाडी।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्दे बसाइ हो। तमले सहभागिता जनाउन सक्यौ। आजकी बसाइमा 9748234113 को बाटो तमैकी लेखा हमले खुला गरिराख्यौँ। इसैबाट आया भन्न चाहनौ। ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, विज्ञापन रे सन्देशबठे ढोकाभीटका दार उगाड्याले आज लै आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ?
मुइ पुर्चौंडीबठे सन्तोष महरा।
सन्तोषजी, निका छौ त?
हजुर, निका छौँ, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ, घरमन सब्बै निका छन् ब?
हजुर, निका छिन्। और सेभेन स्टारको मौजौ सब निका छ त?
मौजौ निक्काइ छन्। कि ल्याइराइछौ आज कोसेली?
एक गाउनु पो।
सुरु गर।
कर्णाली तुरुक्क सेतीको बगन्या पानी, कर्णाली तुरुक्क। मन रुन्छ धुरुक्क, गया दिनका कुरा सम्झी मन रुन्छ धुरुक्क। कहिले ड्युटी पुना, कहिले ड्युटी मद्रासकी, कहिले ड्युटी पुना। सम्झी रुना रुना आँसुले सिरानी भिजो, सम्झी रुना रुना। कहिले हात्तीजाङमा, कहिले हात्ती लालझाडीमा, कहिले हात्तीजाङमा। बैरागीको आङमा बादल फाटी घाम लागि जाऊ, बैरागीको आङमा। हजुर दादा, यति भन्नु।
सन्तोषजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुणाया। ऐल छुट्टिनु पै, हाँ?
हजुर दाइ, नमस्कार।
लौ पै नमस्कार। सन्तोष महरा पुर्चौडीबठे आइरैथ्या, देउडा गीत सुणाइबर गया, भौती भौती धन्यवाद दिया। तमलै आस 9748234113 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौँ। इसैबाट आस आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत डाको हाली गौन लै सक्द्यौ। पुराना दिनका हमरा मौलिक भाका लै तमले रन्कुन सक्यौ। फाग छन्, सगुना छन्, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका मिठा मिठा छन्, तनलाई लै तमुनले रन्कुन सक्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन 10 देखि जयन्त भट्ट।
जयन्तजी, निका छौ त?
निका छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ, और घरमणि सब्बै निका छन् ब?
सब निक्का छन् दाइ, ताँ छन् त सब निका?
याँ लै सब्बै निक्काइ छन् पुइ। जयन्तजी, कि ल्याइराइछौ आज कोसेली?
एक गीत ल्याइराइछौँ दाइ।
सुरु गर।
काफल खान्या मर्योला जुनकिरी सिसाकी गोलीले, सुसिसाकी गोलीले। लाग्दै माया बग्दै गयोला जुनकिरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। यति हुन्न दाइ।
जयन्तजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, ऐल छुट्टिनु, हाँ।
नमस्कार दाइ।
जयन्त भट्ट पाटन 10 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। पालो तमरो, 9748234113 यो बाटो खोलिराख्यौँ, यी बाट आइबर तमुनले आफ्नाइ डाकामा गीत बैरा रन्कुन सक्यौ। जाण पछ्याण नहुने बसाइ, हाँसी मजाक ठट्टा गद्दे बसाइ हो आइतबारकी बसाइ। तमुनसित फोनका माध्यमबठे हम जोडिनौँ रे आदल कुशल गद्दौँ। कामको सिजन छ धेक्या, दशैंका मुखमा लै हम छौँ, कामको सिजन छ, दिनभर काममा छौ। भौत जसा संगी त दशैंको यो 10 दिनको समय अवधिमा धेक्या भौत जसा मठ मन्दिरमा झाइबर पूजापाठ गद्दे चलन लै छ, पुराना दिनको चलन। पूजापाठ गरिबर तम भक्ति भावले मन शान्त गरिबर यै बेला घर घरिरैछौ रे घरकी मौजौ सँगै बसिरैछौ, ढोकाभीट सुन्ना छौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई स्वागत गरिहाल्लौ। हजुर नमस्कार।
हजुर दाइ नमस्कार।
काँबठे को बोल्ला छौ?
मै पाटन नगरपालिका 10 बठे सुरेश कोली बोल्ला रह्यौँ दाइ।
सुरेशजी, निका छौ त?
हजुर, निकै छौँ दाइ। हजुर लगायत रेडियो सेभेन स्टार परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सबै सुकेराइ छौँ सुरेशजी। गेदामेदा मौमल्यान सब निका छन् ब?
सब निकाइ छन् दाइ रेन।
काम धन्दा कि कति छ क्या?
काम धन्दा अब छ भन्नु पड्यो दाइ, जौ काट्टु बाँकी छ, आजि जोत्तु बाँकी छ दाइ, सब बाँकी छ भन्नु पड्यो, उसै अब हल्का हल्का सकिरहेछ अब।
ठिक्क काजबार हुन्ज्या कामकी चुचाट हुन्छी धेक्या गाउँघरमा।
हजुर, हजुर, तसो हुन्छ दाइ।
दुई चार दिन कामलाई थाँती राखिबर लै दशैंलाई निक्केरी मनाया पै, हाँ?
हजुर, हजुर, मनाहाल्ला, हजुर लै निक्केरी मनाया, दशैंको शुभकामना लै छ।
तमलाई लै शुभकामना छ। सुरेशजी, आज कोसेली कि ल्याइराइछौ हमकी लेखा?
एक गीत गाइदिनौ दाइ, प्रयास गद्दौ।
लौ पै सुरु गर।
ए दशैंको लहर गाउँ समाजमा छाइसक्यो, दशैंको लहर। मनकी रहर पुरा होस् शुभकामना, मनकी रहर। मनकी रहर पुरा होस् शुभकामना, मनकी रहर। दशैंकी लाउनान ठुला बडा हातको टीका, दशैंकी लाउनान। फर्केर आउनान परदेश गएका सबै फर्केर आउनान। फर्केर आउनान परदेश गएका सबै फर्केर आउनान। गुत्याकी फुलमाला दशैंकी जमरा टीका, जुतेकी फुलमाला। कसैलाई यै पाला कोरोनाले धोका दियो, कसैलाई यै पाला। कसैलाई यै पाला कोरोनाले धोका दियो, कसैलाई यै पाला। निकेरी मनाया दशैं तिहार जाँत मेला, निकेरी मनाया। घरैखी बनाया खानेपिनी मासु भात, घरैखी बनाया। घरैखी बनाया खानेपिनी मासु भात, घरैखी बनाया। हजुर दाइ, यति भन्नुभयो।
दशैं सब्बैले निक्केरी मनाया भन्ने सन्देश दिने खालको गीत सुणाइदिया सुरेशजी, तमलाई भौती भौती धन्यवाद दिया। औन्या दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
हजुर दाइ, नमस्कार।
सुरेश कोली पाटन 10 बठे अच्याल समय सान्दर्भिक कोसेली लेबर उनान, भौत खुसी लागन्छ। जसो समय छ उसै अनुसारका शब्द गाइ भण्या सुन्नामा भौत आनन्द हुन्छ धेक्या। आजभोल काजबारका महिना छन्। यो शरद ऋतुमा दशैं दुत्या जसा महत्त्वपूर्ण काजबार हुनान। अरे इसै सम्बन्धीका कोसेली पस्किन सक्यो भण्या भौत आनन्द सुन्नामा। जसो समय छ उसै अनुसारकी कोसेली ल्यायो भण्या सुन्नेलाई लै आनन्द, कार्यक्रमको गुणस्तर लै बढ्या। यो कार्यक्रम तमरोइ कार्यक्रम हो। ये कार्यक्रमलाई निको बनाउनाकी निम्ति तमुनले प्रयास गर्यो भण्या निको हुने हो। तसोइ नान बेठो काटौँ ढोकाभीटमा झाइबर नौई लै सब्बैले सुन्नान भन्ने उद्देश्यले आइदियो भण्या थोक्काइ खल्लो महसुस लै हुन्छ धेक्या। तयारी गरिबर आइदिया भन्न चाहनौ, रिता हात कोइ जन आइदिया, मजासित हाँसी मजाक ठट्टा गर्ला। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर दादा नमस्कार।
काँबठे कै को डाको सुन्नार्यौ?
म पुच्चरबठे बोल्लार्यौ, रचना महरा।
रचनाजी, निका छौ त?
निकै छु दादा, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ। रचना कति गरन्छौ?
3 गद्दौँ।
के भण्या?
3 गद्दौँ दाइ रचना।
रचना के नाइ गद्दा, नौ मात्तरी हो धेक्या?
हजुर।
कामकाज कि गरन्छौ रचनाजी?
आजकल गाज्यो काट्टौँ, घरैमणा बस्छौँ भन्नु पऱ्यो धेक्या, अरे मणा काम छ आजभोल त।
कति सक्या गाज्यो काटी?
गाज्यो आधा बहुत काटिराख्या, दुई तीन लुटा जति अब छन् हल्का।
फागला सजि छन् त असजि छन् तमरातिर?
सजि छन् त, हमरा मालै मुण हुन् भन्नु पऱ्यो धेक्या।
पौड नाइ थे तस भ्या हो ब?
नाइ छन् पौड।
गाज्यो काट्टा काट्टा थकिरह्यौ पुइ रचनाजी, आज कि लिइराइछौ कोसेली ढोकाभीटकी लेखा?
जो त केन जान्नु, नानो गीत गाइदिनु पो हाँ।
सुरु गर।
काटा काटा पलु आउँछला जुनकिरी खोलीको गौजाना, खोलीको गौजाना। मेरै जसा दुःख कर्मला जुनकिरी निनिमाका हौ जाना, निनिमाका हौ जाना। वारी है हेर्या पार देखिन्छला जुनकिरी धान काटेको सेरो, सेरो। यिनीमा त सुखैमा बसिला जुनकिरी, धेरै दुःख मेरो, धेरै दुःख मेरो। दादा, यति भन्नु खास तयार नै भयो आज देखि।
रचनाजी।
हजुर।
तमरो डाको त भौती मिठो रैछ। औन्या दिनमा लै औनाइ रया, तयारी गरिबर आया, निक्केरीकनाइ ये घुइला डाकालाई पस्किया भन्न चाहनौ पुइ ऐल छुट्टिनौ, हाँ।
हुन्छ, नमस्कार।
लौ पुइ नमस्कार। रचना महरा पुर्चौडीबठे आइरैथ्या, कला गलाका साहुकार भन्नु पडन्छ। डाको भौती मिठो रैछ उनरो लै। इसा इसा किसिमका प्रतिभा भएका तमाम तमाम मान्स हमरा गाउँघरमा तसाइ थन्किबर रैर्यान धेक्या। के नभ्या लै ढोकाभीटका माध्यमबठे आफ्नो डाको पस्किबर लाखौं श्रोता संगीका कानसम्म पुगौन्ज्या हेन थोक्काइ शान्तिको आभास तमुनलाई होलो जसो लागन्छ। जैले आफ्ना डाकालाई ठौर ठौर पुगौन नाइ सकिराख्या तमुन जसा प्रतिभावान श्रोता संगीकी न्युति आइतबार रे मंगलबारकी बसाइ हमले छुट्याया हौँ रे फोनका माध्यमबठे तमुनसित आदल कुशली गद्दौँ। दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्दौँ हम। थकाइ त पक्का लै लागली धेक्या, ल्याउ जोत्तु पड्ड्या यिनै महिनामा, गाज्यौ काट्टु पड्ड्या, गाज्यौ काटिबर लुट्युन पड्ड्या, कति काम हुन्छ, डल्ला फोड्डु पड्ड्या गाडामुणि, ओहो, कति काम हुन्छ। काममा थकिबर जै बेला हम घरी रनौँ, बासाइतको ढोकाभीट हुन्ज्या, घरकी मौजौ सँगै बसिबर सुणन्ज्या, तमुनलाई दिनभर लागेकी थकाइ मेटियाको आभास पक्का लै हुने हो। ये बेला कोइ संगी जोडिग्या भुण्णार्यान नवीनजी, काँबठे को आयार्यान? हजुर, नमस्कार।
नमस्कार दाइ।
काँबठे को बोल्ला छौ?
म सिगास 2 धाङलाडीबठे माया धामी बोल्लार्यो दाइ।
मायाजी, निका छौ त?
निक्का छु दाइ, तम लगायत रेडियो सेभेन स्टार परिवार सबै निका?
हमरा मौजौ सबै निक्काइ छन्। एक दिन फोन लौन जाण्या त खसाखस लाग्दे रहेछ धेक्या मायाजी।
दाइ, अच्याल त फोन लागिजान्छ होला।
भौत जसाको गुनासो छ, ढोकाभीटमा फोनै नाइ लाग्दो, 2-3 वर्ष होइग्या प्रयास गद्दा गद्दा भन्नान। एक फिट्ट जै लौन जाणे उन त गमागम फोन लाइराख्खान।
दाइ, लागिजान्छ।
आज त दोस्रा दिन हो ब कुरडीकानी हुन्नारे कि?
नाइ दाइ, तेस्रो दिन हो।
तेस्रा दिन पुगाया हो।
दाइ, तेस्रो दिन पुग्यो भन्नु।
हाँस्सा हाँस्साइ तेस्रो दिन लै पुगाइहाल्या पै मायाजी, कि ल्याइराइछौ आज कोसेली?
आज नानी ठाडी भाका गाइदिन दाइ।
ठाडी भाका रन्काइदिय।
ल। लेकभरि गुराउँसी फुलैला जुनकिरी अल्का दोहोरा रुख, अल्का दोहोरा रुख। अबलै ढिट पर्न्या हो किला जुनकिरी बाबा तम्रा मुख, बाबा तम्रा मुख। घाँसारी घाँस काट्न लागिला जुनकिरी भैँसी चर्न्या दाबा, भैँसी चर्न्या दाबा। या मैले रोएको डाकोइला जुनकिरी सुनिन्छ कि बाबा, सुनिन्छ कि बाबा। फुल फुली ढकमक भयोइला जुनकिरी हजारीका भाग, हजारीका भाग। यी मन रोई रोएको रोइछला जुनकिरी हृदयकी आग, हृदयकी आग। ए काटाइ काटाइ पलुइ आउनैला जुनकिरी खोलीको गगन, खोलीको गगन। ए फेरि फर्की आउन्या हो किला जुनकिरी विद्यार्थी जीवन, विद्यार्थी जीवन। हजुर दाइ।
मायाजी।
हजुर।
विद्यार्थी जीवन दोस्र्या दोस्र्या फर्किबर नाइ उन्या हो, विद्यार्थी जीवन जै बेला छ निक्केरी कनाइ पढ्या लेख्या, हाँ।
हजुर दाइ।
ऐल छुट्टिनु पो, नमस्कार।
नमस्कार।
माया धामी सिगास 2 धौलाडीबठे आइरैथ्या धेक्या, गाजरी धौलाडीबठे आया हुन्। भौती भौती धन्यवाद दिए। यी बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ, तैपाछा तमुनसित आजिलै कुरडीकानी गद्दाकी निउति औने हौँ। तम भण्या 9748234113 का बाटा औनाइ रया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणौ सुणौ लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तम्मैसित कुरडीकानी गद्दार्यौं। 9748234113 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौं। यै बेला कोइ संगी जोडिग्या भणिबर नवीनजी हातका ठस्का पैर्यान, काँबठे को आया। हजुर, नमस्कार।
दादा नमस्कार।
हजुर, को बोल्ला छौ, काँबठे?
म सिगास 1 बठे बोल्लार्यौं, महेश महरा।
सिगास 1 बठे महेश महरा, निका छौ त महेशजी?
निकाइ छौँ दाइ, तमरा सुणा।
हम लै निक्काइ छौँ पुइ, घरमणि सब्बै निका छन् ब?
निकाइ छन् हजुर।
कि धन्दामा छौ अच्याल?
केइ नाइ, यसै कामकाजैमा छौँ।
कामकाज कि कि गद्दा छौ घरमणि, ल्याउस्याउ जोतिसक्या हो त?
ल्याउ जोत्ता रे दाइ।
कति सक्या?
ए, थोडा बहुत छ आजि।
तैतिर त मट्याल हुन्छ धेक्या?
हजुर, हजुर।
गडामा धेक्या माटी टन्न हुन्या, निको खेतोपातो लै हुन्या, तै किसिमको हुन्छ तमरातिर हो ब?
हजुर, हजुर।
आज पहिली बेर आया हौ ढोकाभीटमा?
हजुर।
थोक्काइ झ्यास्सो झ्यास्सो हुन्ना छे कसब धेक्या?
तसी हुन्ना छ।
तसोइ हुन्ना छ, डर जन माण्या, निक्केरी कनाइ कोसेली के ल्याइराइछौ, कोसेलीको गाँठो खोइदिय पै, हाँ।
ल दाइ।
सुरु गर।
मखमली हजारीका फुलिग्या फुलभाडी, ग्या फुलभाडी। मखमली हजारीका फुलिग्या फुलभाडी, ग्या फुलभाडी। मेरा दादा घर आउन्या छिटो आइजा गाडी, छिटो आइजा गाडी। मेरा दादा घर आउन्या छिटो आइजा गाडी, छिटो आइजा गाडी।
महेशजी, महेश महरा सिगास 1 बठे आइरैथ्या। मेरा दादाकी निउति झट्ट झट्ट आइ गाडी भुण्णा थ्या। गाडी त तमाम तमाम उन्ना छिन मालबठे लै। गाडी पौनाकी निउति धेक्या हडभिड जोर छ भुण्णार्यान मालबठे उन्या बेला। भौत आपत हुन्ना छे भुण्णार्यान, जति लै मालबठे उन्नार्यान। तसोइ छ, थोक्काइ टुक्का सुणाइबर गया महेशजी, उन्या दिनमा थोक्काइ तयारी गरिबर आइदिया भुण्ण चाहनौ, हाँ। 9748234113 को बाटो तमैकी लेखा खोलिराख्यौँ हमले। यै बाटा तमले आया भण्या काइँ नहराइबर ढोकाभीट गद्दाकी निउति हमरा यै मुजेलासम्म तम पुग्ग सक्यौ। सँगै बस्ला, सादुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। यै कार्यक्रमलाई यै लै निको बनाउन्या प्रयास तमुनले गर्दियाबर हुन्थ्यो भन्ने हमरो लै चाहना हो धेक्या। कार्यक्रममा केही सुधार्दु पड्ड्या छ, कसरी सुधार गद्द्या, कि गद्द्या, तमुनले सल्लाह सुझाव लै दियो भने कार्यक्रम आउने दिनमा यै लै निको हुने थ्यो। निको बनाउने प्रयासमा हम लै छौँ, तमुन लै लाग। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। हमरी मौतारी बोली भाषालाई बचौनाकी निउति, संस्कृतिलाई बचौनाकी निउति तमरा माझमा ल्याया कार्यक्रम हो। यै बेला कोइ संगी आइग्या, काँबठे को आया, उनसित कुरडीकानी गरिहाल्लौ। हजुर, नमस्कार।
जय होस् माइकी जगतकी जननी नवदुर्गा माता जय। तमरा अद्भुत रूपको जननीजी, लाग्दछ झन झन माया। नमस्ते दाइ।
नमस्कार, सीता भट्ट, डडेलधुरा नवदुर्गाबठे आया पक्का लै हो?
हजुर, हजुर।
आज त सिलोक सुणन्ज्या मैले जाणाल्थ्या।
पछ्याण्या?
आज त निक्केरी पछ्याण्याले धेक्या, कभै काहीँ यो बुढ्याकालको दिमाग कात्तरो काम नाइ गद्दु, तबैकी लेखा नाइ पछ्याण्या हुँ, आज त पछ्याण्याले, हाँ सीताजी।
कथन त तमरा दिन गुफो फुलाए भया त मै हो कसो, गुना जैसा फुल
सीताजी।
हजुर।
आज तमरा हातैनलै धेक्या ठुल्कोइ पोको पन्दुरो धेक्या, मैले पक्का लै जाण्याले कि सीताजी हुन्, यिन दूरैबठे आइन्यान, कोसेलीको गाँठो लै ठुल्कोइ छ भणिबर पछ्याण्या हुँ आज।
हजुर, हजुर।
और निका थ्या पै?
निका छौँ दाइ, तम सब निका, तुम्हारा सेभेन स्टार मौ परिवार सुणा।
हमरा मौजौ सब्बै निक्काइ छन् भन्न पडन्छ। काजबारकी बेला सब्बै झकझकाना छन्, लागिर्यान आफ्ना काममा, तमसित जोडिनान धेक्या बासा प्रभात।
हजुर।
तमले कति सक्या कामकाज तैतिर?
हामीले दाइ अब मास काटिसक्या, कोदो काटिसक्या, अब नल काटबर जोत्तु छ।
तैतिर पहाडी मास निका हनान भण्यो हो त?
हन्न बपुइ।
पार नवीनजी कि भण्णार्यान पल्ला खण्डबठे हात हलाइबर 2 किलो मुख लेखा ल्याइदिया बटको भात खनाकी निउति भण्णार्यान।
ल, ल, कै ल्याइदिने को हो यहाँ है?
तम मास ठुल्का बनाइराख, नवीनजी आइझन्ना ल्यौना निउति त ता।
दुर्गा जाँ तैले।
सीताजी।
हजुर, हजुर।
दशैंको चहलपहल कसो छ पै गाउँघरमा ऐल?
दशैंको बहुत छ दाइ, नौरथा लागिरहेछन्, यहाँ दुमाउ बजाउन खानु, तलतिर लै माणिउ छ, मलतिर लै छ, तल्ली माणिउ लै पुज्जान, मल्ली माणिउ लै निको चहल पहल छ दाइ।
पोहोर साला काजबार त धेक्या तनावै तनावमा गया, जिबेलै ऐल साल माल मधेसबठे गचागच गाडी उन्नाछिन, टनाटन मान्स भितर इन्नार्यान हो ब?
हजुर, हजुर, अहिले त के नाछिन।
पै निक्केरी कनाइ दशैं मनाया सीताजी। आज दशैंका मुखैमा छौँ हन त हम धेक्या, दशैं विशेष कार्यक्रम लै बनौला हम भोलपोर्कीतिर। जिबेलै तमरो डाको सुणन्ज्या बहुत आनन्द हुन्छ, तमले मिठी मिठी कोसेली पस्किन्छौ। आजकी न्युति कि छ लिएर आइछौ?
जै मैले पहिले गाएथ्या उही गाउन दाइ, एक काइला काइला छ नेपालीले जे।
तसो काम जन गरिदियो सीताजी। तमुन जसा बुझ्जे मान्सले तसो गरिदियो भण्या कार्यक्रमको गुणस्तर घटन्छ, कार्यक्रम सुन्ने श्रोता संगीकी मौलाई लै निको नाइ लाग्दो धेक्या।
के लाग्दैन पारे, डोटेली भाषालाई मिसाया छौँ।
तमले मिसौन्या प्रयास मैले जाण्याले कि खिचडी बनाउन खोजिरहेछौ, तसो गरन्ज्या के हुने हो भने भोलका दिन तसो उपद्दर सबैले सिक्दैन धेक्या।
हो।
सीताजीलाई पालो दियो, उनले बीचमा नेपाली शब्द लै घुसायो, डोटेली भाषा शब्द लै घुसायो, उनलाई जसो पायो तसोइ गद्द दियो रे भोलका दिनमा औरुनले लै तसो गरन्ज्या याँबठे तसो जन गरौ भण्याबर हमसित रिसान्यान। तबैकी लेखा यो विशुद्ध डोटेली भाषाको कार्यक्रम भया हुनाले हमरी भाषामा पस्किदिया हाँ, मैले तमलाई अनुरोध गरे।
ल दाइ, म गीत गाउन पुई।
सुरु गर।
ल। नवदुर्गाले अरी दिउनला जुनकिरी दुख दारिद्र नाश। ए दुख दारिद्र नाश। सुख शान्ति अन्न धनला जुनकिरी घरमा लक्ष्मी बास। ए घरमा लक्ष्मी बास। ए बरिखाइको रिमझिम्या पानीलाई जुनकिरी छेकिदियो छ ताइले। छेकिदियो छ ताइले। ए विद्या बुद्धि दिउन सबलाई ला जुनकिरी नवदुर्गा माताले। ए नवदुर्गा माताले। ए पाँचिया 15 हुन्याला जुनकिरी 15 छक्के नभई। ए 15 छक्के नभई। ए निकाइ भया बाँची रयाला जुनकिरी माइती मेरा सबै। ए माइती मेरा सबै। ए बटाइलाई पानीको ढारोला जुनकिरी म पानी किटी छ। ए म पानी किसी छ। ए ढोकाभीट सुनिबस्याइकाला जुनकिरी ऐ छ मेरी सिस। ऐ छ मेरी सिस। हजुर दाइ।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। तमरो डाको भौती रुबस छ, सुणु सुणु लाग्द्या खालको डाको छ। औन्या दिनमा लै उनाइरया, छुट्टिनौ पै नमस्कार।
ल दाइ, नमस्ते।
सीता भट्ट पडौसी जिल्ला डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, सदान सदान सम्झिराखान, भौत खुसी लागन्छ। हमले हप्तामा एक दिन मात्रै सहभागिता जना पाँचै दिन सुणिबर साथ दिय भणिबर तमुनलाई अनुरोध गद्दौँ धेक्या। सब्बैको सहभागिता होलो, सब्बैले फोनका माध्यमबठे आदल कुशल गद्द पौन्ना, रचनाका माध्यमबठे सन्देश दिन पौन्ना भणिबर हमले हप्तामा एकै दिन सहभागिता, पाँचै दिन सुणिबर साथ दिय तमुनलाई भन्नौ। आज आइतबारकी बसाइमा जज्जैले सहभागिता जनाउन्नार्यान, उनले मंगलबारकी बसाइमा लै हमलाई सुण्न्यान, सहभागिता नजनाइबर नयाँ संगीलाई पालो दिन्यान मंगलबारकी बसाइमा। इसो नियम छ ढोकाभीटको। यै बेला कोइ संगी आइग्या हुन्, छाड्डी बारका संगी हुन्, उनसित कुरडीकानी गरिबर हमलै बिदाबारी हुँला भणिबर नवीनजी हातका ठस्का पोइर्यान। छाड्डी बारका भाग्यमानी संगी कोइ आइग्या, काँबठे को आया? हजुर नमस्कार।
पासुनेकी रचनाजी किताब पढ्दु हो, पासुनेकी रचनाजी किताब पढ्दु हो, असारामु खोज्जे भया संघर्ष गद्दु हो, असारामु खोज्जे भया संघर्ष गद्दु हो। हजुर मामा, ढोक दिया।
भाग्यमानी भान्जी, निका छौ त?
हजुर, निक्का छु मामा, तम निका छौ बा?
निक्काइ छौँ पुइ, और दिदी भिनाजु सब्बै निका छन् ब घरतिर?
हजुर, निक्का छन् मामा, त सब्बै निका।
याँ लै सब्बै निक्काइ छन् पुइ। आज ढोकाभीटमा ढोकाभीट भयो तमसित, कन्जे काहीँ ट्याकटुकमा लै नानबडा कुरडीकानी गरन्छौ अब।
हजुर मामा, अब त अब जसो जमाना छ उसो अनुसार हम चल्नु पर्यो क्या।
मामा गीत गा भणुन्छौ, कन्जे काहीँ सम्झिराखन्छौ, भौत खुसी लागन्छ भान्जी। कि धन्दामा छौ पुइ अच्याल घरतिर?
के ना मामा, अब इसा बैंसु लार्यो हम त रे, कि गद्दे भन्ने इसो छ काम धाम हमरातिर त रे।
जोरै छ त कामकी चुचाट तैतिर?
हजुर मामा, तसो छ भने।
जोरा सिपाल छौ भने तमलाई गाज्यौ काट्टा त।
मामा, खालि भुण्णिन, कल भुणी भुण्ने जो।
अब कैल भुण्यो भण्याबर ठ्याक्क मुइले फलाना ठौकाले भुण्णा थ्या, फलाना दिदी भण्याबर धेक्या उनसित कल गरला। जे होस्, अडम पडम लै गर्याल्या, गाज्यौ काट्टाका सिपालु उल्टन ताइन धेक्या काठाइबठे काटिबर तलतिर पल्टाइबर लुटा बुनुनामा लै भौत सिपालु हो भन्ने सुण्या हुँ मुइले त।
मामा, तस्सा थोक्का थोक्का हुन्ने क्या, ये जमानामा कति हुनु।
काम लै गद्दै पड्यो धेक्या, जमना जसो भया लै काम नगरले खाइ नाइ हुने भान्जी, केन केन काम सिखाल्यो भण्याबर गुजारा होइझिनै रैछ। मरेपाछा कैले कि लैझन्छ, दुई दिनकी जिन्दगी हो पुइरेन रे। आज कि ल्याइराइछौ मामाकी निउति कोसेली?
मामा, रुपियाँ लै सकिगेर कस्ता नानो गाउनु जान्निन्न रे।
लौ पुइ लटपटा तसोइ।
तु कपडा धोल्ली कि कति बज्यो भुणी तु मेरी होली कि कति बज्यो भुणी जनाउने तु कपडा धोल्ली कि नि घन्टी।
रुपियाँ लै सकिग्या भन्ना थ्या। छाड्डी बार धेक्या निलिमा धामी आया हुन् दार्चुला बठे, गीत गौन्ना थ्या, गौना गुनाइ छुट्टीबर निस्क्या, कि गद्यौ कभै काहीँ इसोइ हुन्छ। अब त प्रयास गर भन्नलै नाइ सकिन्यो, क्याकि समय सकिग्यो भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दु पस्क्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर आफ्ना रुप्से डाकामा कोसेलीका गाठा खोया, तमुनलाई लै भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। सन्तोष महरा पुर्चौडीबठे आइरैथ्या, जयन्त भट्ट पाटन 10 बठे आइरैथ्या, सुरेश कोली पाटन 10 बठे आइरैथ्या, रचना महरा पुर्चौडीबठे आइरैथ्या, माया धामी सिगास 2 गाजरी धौलाडीबठे आइरैथ्या, महेश महरा सिगास 1 बठे आइरैथ्या, सीता भट्ट पडोसी जिल्ला डडेलधुराका नवदुर्गाबठे आइरैथ्या भण्या छाड्डी बारका संगी थ्या निलिमा धामी दार्चुलाबठे आइरैथ्या। तम जज्जैले फोन लाइबर कोसेली पस्किया, तमुनलाई भौती भौती धन्यवाद दिया। हातका औँला चड्किन्ज्यासम्म यिन ठण्डका महिना तमुनले झ्यालमा बसिबर, पट्कानमा बसिबर, देलीमा कलिबर इज्यासम्म फोन लाउन्या प्रयास गर्या, तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। मंगलबारकी बसाइमा फोन लागिझन्यो। कार्यक्रमलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा ये खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, इन्टरनेटका माध्यमबठे देश विदेशसम्म पुर्याइदियो पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक केशवराज उप्रेतीले गाएको भौती मिठो काजबार विशेष गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
कि जमरा फुलिरै फुलबारी, दशैंकी जमरा फुलिरै फुलबारी, घरतिर फर्की हेर्दा हो हजारी, लह लह बाली फुलिरै फुलबारी, लह लह धान फलेका हो हजारी, खेत गराली फुलिरै फुलबारी, खेत गराली फुलिरै फुलबारी। जेठकी किरमाडी